बोराहरू भिजाएर भैँसीहरूलाई च्याट्ट तेल सेल लाएर झिङ्गो माखो भन्यो भने एउटा नलाग्ने, अरू त एउटै हामीले पनि गर्न सक्छौँ। तर खाइन्छ कति फाइदा भयो, प्रत्येक महिनामा पैसा हर्जा हुँदैन। गोबर पैसै हो, त्यसले गर्ने भैँसी, त्यो भैँसीलाई दुध बेच्यो बेच्यो सालभरि 1 लाखको दिन्छ। 30,000 जति पारा बेच्यो, 6 टिन 2 पौवा घिउ, 130 किलो घिउ दिन्थ्यो मेरा भैँसी। खालि देखिन्छ नि मलाई भैँसी हुनु पर्यो। मेरो नाम शसे वली, अनि तपाईँको म पहिला हुलाकमा जागिर खान्थेँ, पछि गएर पशुपालन पनि गर्छु। म शेर पनि हुँ त्यहीँको। भैँसी पालन सुरु अहिले यो त भइगयो 6-7 वर्ष जति भयो यो भैँसी पालन सुरु गरेँ यहाँको। पहिला मेरो त पेसा नै त्यही थियो, अब जागिर पनि गर्ने पशु पनि पाल्ने। यो भैँसी पाल्न लागेको अहिले 6-7 वर्ष जति। दुध उत्पादन यो भैँसीको तपाईँको त्यस्तै हुन्थ्यो, पोहोर पनि 12,000 13,000 15,000सम्म ल्याउँथ्यौँ। गाउँघरमा फाइदा दिनकै अब फाइदा हुने त्यहीँबाटै फाइदा हो।
त्यहीँबाट
गाउँघरमा अब आज ल्याए पैसा त्यो कता गयो, भोलि ल्याए कता गयो, अनि एक मुष्ट ल्याउँदा त्यहीँ फाइदा। त्यो निकर र पानी हाल्नमा केही फरक पर्दैन, एउटै पर्छ भाउ, भाउ कम हुन्छ पानी हाले। अब त्यो पानी नहाल्ने भाउ राम्रो पाइन्छ, जसको राम्रो आयो त्यसले पैसा राम्रो पाउने हो। अब रेट भाउ हुने त कसरी मिलाउने भन्ने कुरा त अब जान्नुपर्ने कुरो हुन्छ, कसरी दिने भन्ने कुरो। अब हामी बेच्नलाई त्यहीँ नै खुसी छौँ, किनभने समयमा एक महिनामा पुगेपछि पैसा दिन्छ, त्यही हामीलाई काम दिन्छ पैसाले। अब आज बेच्यो गाउँमा बेच्यो आजै ल्यायो, भोलि बेच्यो भोलि ल्यायो, त्यो केही काम छैन।
ल्याउँदा ल्याउँदै
अनि एउटा व्यक्तिले अब ऋण माग्छन्, कसैले ऋण ल्याउँछन्, त्यो मान्छेले दुधबाट डेरीबाट नल्याउने कारण त्यही हो। दिनकै पैसा ल्याउँछन्, पैसा देखिँदैन। झिङ्गो माखो लाउनु भने सफा हुनु पऱ्यो, शरीरमा धुलो धाइरो हुनु भएन, दुन्ने लाउने कचौराहरू सब साफ सफा गरेर दुहुनु पऱ्यो, साफ सफाइ हुनु पऱ्यो, शुद्ध हुनु पऱ्यो, भाँडाकुरी दुने भाँडा पनि सफा हुनु पऱ्यो, सबै चिज सफा हुनु, त्यो फाट्दैन। हामी यहाँ घर आयो 15 दिन पनि फाट्दैन फेरि। दुध उत्पन्न पनि घट्छ, फाट्यो भने
घाटा
संस्थालाई घाटा, आफूलाई पनि घाटा, सबै चिजलाई घाटा छ। दाना पटक पटक त्यही त हो नि, अब 3-4 पटकमा घाँस हालिन्छ, दाना त्यही पिरो, पानी पिरो दिने त अरू के दिने। जङ्गलको घाँस खाँदै खाँदैन यिनी खाने पल्केर।
विकासी घाँसै खान्छ,
यही विकासी घाँस भुसमा त्यही भुसहरू परालहरू चाहियो, बनाउन नगए पनि भयो, पेलिदियो त्यही हालिदियो, सजिलो उपाय, धेरै सजिलो।
सजिलो छ। पहिलाको जस्तो डाँडा
हाम्रो पालामा त तिनी डाँडा डाँडामा गएर घाँस ल्याउनु पर्थ्यो। आजभोलि त केही जना 3टा भैँसी पनि पाल्छ जाँगर हुने मान्छेले, एउटा मान्छेले। यहाँ त्यस्तो घाँसफुस गर्नु पऱ्यो, मजाले बसिआउँछ, पेल्याउँछ, जागिदिएको खाइहाल्छ, मजाले बस्यो, कहीँ जानुपर्छ।
विकासी
आफै पनि त्यहाँ सिकेर मैले पहिले भने आउँछ साथीहरूलाई यो यो गर्नुपर्छ सरसफाइ भन्नु जाने बेला पनि त्यही देखियो त्यहाँ। पहिले बाटैमा भन्दै गएको थिएँ क्या म इन्डियातिर देखाएको थिएँ, धेरै ठाउँ देखाएको थिएँ।
कहाँ जानुभयो?
गोबर मल भाँडामा थापेर फाल्नु पऱ्यो, मुताउरो बोक्न दिनु भने सरसफाइ हुनु पऱ्यो। तपाईँ त कपडा सिलेर बोरा सिलेर भिजा साउन असार गर्मीमा पुरै बोराहरू भिजाएर भैँसीहरूलाई च्याट्ट तेल सेल लाएर यस्तै हो बकार। झिङ्गो माखो भन्यो भने एउटा नलाग्ने फरक त्यही हो। त्यो अब त्यही गोबर सोबर चेन्ज गर्ने, मुताउरो एकातिर एकातिर गोबर मल गराउने ठाउँ त्यो राम्रो देखियो। अरू त एउटै हामीले पनि गर्न सक्छौँ तिनी गरेपछि।
अनि
यसलाई हटाएर अर्को भैँसी पनि ल्याउन सकिन्छ। यसले पहिले ल्याइन्थ्यो त भैँसी, एकचोटि सेर छ त्यो माथिल्लो डेरीमा त हामीहरूको सुरुमा सेर, हामी बुढाबुढीको सेर छ, तिनी घर छ, डेरी छ, त्यो के बागेश्वरी, त्यो हाम्रो सेर छ। पहिला सिर्जनामा त्यो बागे त्यो सेर ल्याउने हामी, उहाँको बुवाहरू हामीहरू त्यो दुध डेरी गराउने। अहिले चित्त के चित्त नबुझ्दाले त्यहाँ तल गइयो। अब आफू त माथि सेर छ नै छ, यिनीहरूलाई अब तल जाऊ भने मलाई बेचिदिने काम म जाउँ नि बेचिदिन्छु। उन्नाइस जातको भैँसी चाहियो, 19 जातको भैँसी भने कसरी पाल्न सक्नु पनि पऱ्यो। त्यसलाई सरसफाइ यस्तै गर्ने हामीले त पाल्छौँ, म त पाल्छु, म किन बाहिर निकाल्ने त्यसलाई? त्यसलाई त माखा उहीँ बस्छु नि म, तब मात्रै पोसो हुन्छ क्या। कोही बेला पिसाब गर्छ, कोही बेला दिशा गर्छ, कोही बेला सरसफाइ, कसै बेला भित्र, कसै बेला बाहिर, कसै बेला दाना दिने हो, कसै बेला घाँस दिने हो। त्यसलाई त्यहीँ छामिरहने भने तपाईँको यही नि लोकल भैँसी पनि ऊ म त्यहाँ आयो भने कराउँछु नि। त्यो पारा यहाँ बसी म उता जाने बेला हेरिरहन्छ, दाना दिने कि बिहान यसो हात चटाउनुपर्छ यताउता, अरूलाई दिँदैन भैँसीले, मभन्दा बाहेक। भैँसी पालेर तपाईँको गोबर बिक्छ हेर्नुहोस्, गोबरको पैसा हुन्छ, गोबर किन्नु पऱ्यो कति, अनि ट्र्याक्टरको हिसाबले ल्याउँछन् हाल्छन् गोबर, त्यो बेफाइदा भयो भने। अनि तपाईँको गोबर पैसै हो, त्यसले अनि भैँसी, त्यो भैँसीलाई दुध बेच्यो बेच्यो सालभरि 1 लाखको दिन्छ। यही भैँसीले हाम्रो भैँसीले 80,000 त कहिले पनि हट्दैन एक वर्षमा यो भैँसीले, अहिले मात्र डुबायो। अनि त्यो पारा हुन्छ, पारा 25बाट 30,000 जति पारा बेचिन्छन् बर्खा, त्यो पारा चाहिँ 2 वर्ष हुँदै हो त्यो बिहा हो।
अनि त्योमा कति फाइदा छ, घर खाइन्छ कति फाइदा भयो। प्रत्येक महिनामा पैसा हर्जा हुँदैन, चरी मासु त्यसैबाट आया हुन्छ, पैसो कहाँबाट देखिन्छ त? किन विदेश जानु पऱ्यो? 1 लाख रुपियाँ कमाउँछ भने एक वर्षमा भैँसीको त्यो बेचे फेरि भैँसी अहिले जान्छ 1 लाखमा, फेरि दुध पनि दिएले भैँसी पनि दिएले। हामीले के जन्मेदेखि किसानको हामीहरूको मेरो पेसा नै यही हो भैँसीमा। पछि जागिर खाएपछि भैँसी पालेको हुन्थ्यो मैले, कहिल्यै छोडिनँ मैले भैँसी पाल्नु। अनि हामी बुढाबुढी बुढिया त्यही हो त्यो, अनि चिल्ला हुन्थ्यो, हामी सामा गर्थ्यौँ। तपाईँ भैँसी तपाईँको अहिले भन्यो न टिन 20 किलोको एउटा टिन हुन्थ्यो। तपाईँ यो सही कुरो हो झुट्टो कुरो हो भने सोध्यो भने हुन्छ। 6 टिन 2 पौवा घिउ भन्दाखेरि 6 टिनको कति किलो भयो? 130 किलो घिउ दिन्थ्यो मेरा भैँसीले, एउटा भैँसीले एक्ला दिएको छ नि बेला वर्षमा, एक वर्षमा दिन्थ्यो। कहिले पनि हार्दैन म, मेरो आँखाले देखिन्छ नि मलाई भैँसी हुनु पर्यो, किन मेरो कामै छैन भैँसी नभने मैले के काम गर्ने? बिहान 4 बजे त म खरे बाहिर निक्लेको हुन्छु हजुर। यहाँ 4 बजे निक्लेर अब देखो न यही बेलासम्म कुटी कुटी, अब देखो न जता गए डुल्छु, एकछिन डुल्छु, फेरि साँझ साँझ आउँछु। दुनी भैँसी दुनी छ भने त अब बेलामा आउने भइयो, आउने घाँस पाक्दा दुह्यो लगेर गयो। अघि त्यहाँ अब त्यो ऊ हेर्नु न काम नपाइने त्यहाँ कुट्न लाग्यो, सिन्की कुट्न लाग्यो, त्यही बेला ढाँड दुखिरहेको छ, भैँसी हिँड्ने खटाङ कुटुङ गरेपछि बिहानै घाँस पेलियो, त्यहाँदेखि घाँस काटी घाँस पेली पशुहरू टाकाटुको दुई पल्ट घाँस खुवाएँ। अहिले बल्ल बसेर किसानलाई त त्यही हो, त्यही भैँसी अथवा त्यसलाई भैँसीलाई भैँसी नउन्ने जातको भैँसी हुनु पऱ्यो, एउटा भैँसी हामीलाई हुनु पऱ्यो। अनि त्यसलाई औषधि उपचार गर्ने सर्ने, अब त्यही उहीँबाट सुविधा होस्, हामीलाई पैसा रेट भाउ पनि सही आओस्, त्यो किस राम्रोसँग बहुत चल्छ मेरो हिसाबले। हवस्।